अब यो भोलिको जुन प्रदर्शन हुँदैछ भाइ बहिनीहरूको होइन, त्यो भ्रष्टाचार विरोधी जुन अभियान सुरु हुँदैछ नि होइन भाइ बहिनीहरूको है, त्यो भाइ बहिनीहरूको जुन अभियान छ जेनजी पुस्ताको, त्यो एकदम स्वागत योग्य छ। त्यसलाई सबैले सफल बनाउनुपर्छ। भोलि देशव्यापी रूपमा यो भ्रष्टाचार विरुद्धको यो अभियान आन्दोलनलाई सशक्त पार्नै पर्छ। तर यसको के त, यसको परिणाम के, यसले के गर्ने, यसको आउटकम के होइन? भोलि एक दिन नेपाली जनता चाहिँ सडकमा उत्रेलान्, युवा पुस्ता आउलान्, एउटा आन्दोलन होला, त्यो एउटा स्वस्फूर्त आन्दोलन होला, त्यसले एक किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ला, ऊर्जा जेनेरेट गर्ला, युवा पुस्ताको एउटा भर्डिक्ट बाहिर आउला। अहिले जसरी सामाजिक सञ्जाल नभनौँ टिकटकमा जुन खालको एउटा ट्रेन्डिङ भइरहेछ, यसले के माग गर्ने त भन्ने कुरामा भाइ बहिनीहरूलाई म एउटा सल्लाह दिन चाहन्छु। अब विधिको शासन त हामीले पालना गर्नै पर्छ होइन। यो हामीले लडेर ल्याएको लोकतन्त्र हो। यो केपी ओलीको तपाईँको बपौती पनि होइन, यो तपाईँको प्रचण्डको बपौती पनि होइन, यो शेरबहादुरको बपौती पनि होइन। यो तपाईँ हामी जस्तै युवा बुढा, जति बेला अहिले तपाईँहरू युवा हुनुहुन्छ नि, म पनि त्यति बेला युवा थिएँ र हामी युवाहरूले लडेर ल्याएको यो सिस्टम हो। त्यसैले यो सिस्टमलाई सम्मान गर्दै हामीले एउटा परिणाम ल्याउनु पर्ने छ यो अहिलेको दलतन्त्र, भ्रष्टतन्त्र र कुशासन विरुद्ध। यसको लागि एउटा हामीले डिमान्ड गर्नुपर्ने माग के हो भने मध्यावधि चुनावको माग गरौँ। कुरा के हो भने अब अहिले तपाईँको चाहिँ नि 2084 सालसम्म कुर्ने धैर्यता अब रहेन। मैले भन्नु खोजेको कुरा के हो भने कहिलेकाहीँ तपाईँ हामीले दिएको मतको दुरुपयोग हुन थालिसकेपछि छ नि, अहिलेको आधुनिक यो फास्ट गतिको संसारमा छ नि, स्थिरताको नाममा, कथित स्थिरताको नाममा हामीले चाहिँ व्यथिति होइन, यहाँ थिति, यहाँ एउटा भाषाको एउटा तपाईँ हामीले चाहिँ एउटा तकाजा बुझ्नुपर्ने हुन्छ। थिति, व्यथिति र स्थिरता र अस्थिरताको जुन प्रसङ्ग छ नि, यसमा हामीले खोजेको स्थिरता भनेको थितिसहितको स्थिरता हो, बुझ्नु भएन? जनताका चाहनाहरू पुरा गर्दै, समृद्धितर्फ मुलुकलाई अगाडि बढाउँदै, नेपाली जनताका चाहिँ विभिन्न किसिमका चाहिँ सपनाहरूलाई चाहिँ साकार गर्दै जब सरकार राज्य जनताप्रति कम्प्लिटली उत्तरदायी हुन्छ हो, त्यो उत्तरदायित्वपूर्ण सरकारलाई तपाईँको के भन्दाखेरि हामीले चाहिँ स्थायित्व दिने हो, स्थिरता दिने हो होइन। स्थिरताको अर्थ त्यो हो। तपाईँले स्थिरताको नाममा तपाईँले व्यथिति भोगिरहनु भएको छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् न, स्त्री र पुरुष बिचको विवाह हुन्छ नि, विवाह भइसकेपछि त्यो अकाट्य सम्बन्ध मानिन्छ नि हामीले होइन, लगन गाँठो कसेपछि होइन, त्यो एउटा धार्मिक सांस्कृतिक परम्परा अनुसार विवाह हुन्छ। अब त्यसले के गर्छ भने त्यो विवाह भनेको चाहिँ सिङ्गो जीवनमा एकले अर्कालाई साथ दिने एउटा बाचा बन्धन हो नि त्यो होइन, दुईवटा परिवार बिचको। तर त्यसमा श्रीमतीले श्रीमानलाई यातना दिन थाल्यो, श्रीमानले श्रीमतीलाई यातना दिन थाल्यो भने के हुन्छ भने त्यो यातना सहेर सम्बन्धलाई अघि बढाइरहने एउटा अप्सन हुन्छ। अर्को चाहिँ यो यातना म सहन्न दुई दिनको जिन्दगीमा, मलाई चाहिँ यो विवाह बन्धनका यी संस्कारहरूसँग मतलब छैन, म डिभोर्स गर्छु भनेर तपाईँको डिभोर्स गर्ने एउटा बुद्धिमानी हुन्छ। हेर्नुहोस्, मैले मेरो सल्लाहमा चाहिँ यदि पतिले पत्नीलाई पीडा दिइरहेको छ अथवा पत्नीले पतिलाई पीडा दिइरहेको छ भने तपाईँहरू डिभोर्स गर्दा राम्रो हुन्छ। त्यो सम्बन्धलाई निरन्तरता दिने नाममा हामीले त्यो पीडा बोकेर बाँच्नु हुँदैन, सम्बन्धलाई कटुतापूर्ण बनाएर बाँच्नु हुँदैन, त्यो कटुतापूर्ण सम्बन्धबाट मुक्त हुनुपर्छ। हो, एक्ज्याक्ट अहिले पनि आवधिक निर्वाचन भनेको लोकतन्त्रको मर्म हो। एकपटक निर्वाचित भइसकेको सरकारलाई हामीले, संसदलाई हामीले चाहिँ 5 वर्षसम्म काम गर्न दिनुपर्छ। त्यो एउटा एज अ टेक्निकल टर्मिनोलोजी भयो होइन। तर त्यो स्थिरताको नाममा हामीले व्यथिति सहने कुरा त भएन नि त। कुरा बुझ्नु भएन? व्यथिति जब अब मैले कुनै सरकारलाई जिताएँ, कुनै पार्टीलाई मैले जिताएँ, अब त्यो पार्टीले तपाईँको चाहिँ नि देश बेच्न लायो, राष्ट्रघात गर्न लायो, जनघात गर्न लायो भने के गर्ने? यहाँ त हेर्नुहोस्, हाम्रो राजनीतिक पार्टीको सिन्डिकेट कस्तो छ, तपाईँ हामीलाई बताइदिउँ, म तपाईँलाई बताइदिउँ। हुन पनि हाम्रो यो लोकतान्त्रिक परिपाटी नै आफैमा तपाईँको के भने तपाईँको अल्पमतले बहुमतमाथि शासन गर्ने भइरहेछ अहिले। तपाईँ यसो ख्याल गर्नुहोला, अहिले हाम्रो देशको लोकतन्त्र भनेको अल्पमतले बहुमतमाथि शासन गरिरहेछ, जबकि बहुमतले अल्पमतमाथि शासन गर्ने हो अथवा बहुमतले तपाईँको रुल गर्ने हो भन्ने छ नि त, होइन, व्यवस्था गर्ने हो। अहिले हेर्नुहोस् त, जम्मा तपाईँको चाहिँ नि 40-45% भोट खस्छ, त्यसमा त्यो 80-90 लाख हाम्रो विदेशीमा छन् होइन नेपालीहरू, तिनले भोटै हाल्दैनन्, यहाँ निर्वाचन प्रक्रियामा भाग लिँदैनन्। मतदाता नामावलीमा समावेश भएका मतदाताहरूमध्ये 40, 45, 55 यस्तै हो न, मलाई बेसिकली तपाईँको चाहिँ नि करिब 45% मतदाताहरू भोट हाल्न जाँदैनन् है। अब विचार गर्नुहोस् त, नेपालमा भएका 1.5 करोड पपुलेसनमध्ये 40-45 लाखले भोटै हाल्दैन भने चाहिँ अब त्यो 40-45 लाख मतदाताहरूमध्ये 30-35% मत ल्याएको पार्टी सरकारमा छ अहिले। ल हेर्नुहोस्, अब त 70% त तपाईँको चाहिँ नि के भन्दाखेरि एमालेलाई मन नपराउने छ नि त अहिले नेपाल देशभित्र बाहिर। भनेपछि यो लोकतान्त्रिक तगाजामा त्यो तपाईँको 30-35% भोट ल्याउँदैमा त्यो सत्तामा रजाइ गरिरहेछ, स्वेच्छाचारिता लागू गरिरहेछ गठबन्धनको नाममा, र तपाईँको के भन्दाखेरि दलतन्त्र लागू गरिरहेछन्, तिनवटा दलहरू मिलेर सिन्डिकेट लागू गरिरहेछन् भने अब यो स्थिति भएन, यो व्यथिति भयो र यसलाई स्थिरताको नाममा हामीले निरन्तरता दिन सकिँदैन के। यो गुह्य कुरा बुझ्नु पर्यो नेपाली जनताले। स्थिरताको नाममा हामीले यसलाई अगाडि बढाउन दिँदैन। त्यसको लागि इमिडिएटली मध्यावधि निर्वाचन गर्नु पर्यो र मध्यावधि निर्वाचनबाट एउटा लोकप्रिय, जनपक्षीय र नयाँ उदाउँदो शक्तिका, नयाँ ध्रुवीकृत, नयाँ उदाउँदा शक्तिका इमान्दार भाइ बहिनीहरूलाई, किनभने उनीहरूले त सिङ्गो भविष्य बनाउनु छ नि त देशमा। अब यो तपाईँको 70 वर्ष कटेका बुढाहरूलाई के मतलब, देश भाँडमै जाए, अब त ऊ त जाने हो नि त परमधाम, उसलाई त मतलब छैन, मलाई पनि मतलब छैन यार, म यहाँ बोलिरहेको छु, वृद्ध भत्ता खाने बेला भइसक्यो मेरो पनि, तैपनि यहाँ किन बोलिरहेको छु, बाँचुन्जेल केही योगदान गरौँ भनेर त बोलिरहेको छु। तर चिन्ता गर्ने मेरो छोराले हो, किनभने मेरो छोराले आफ्नो छोरा जन्माउन बाँकी छ। अब मेरो छोराले आफ्नो सिङ्गो जिन्दगी बिताउनु छ, उसको लागि हो यो देश बन्नुपर्ने, उसले चिन्ता गर्नुपर्ने हो होइन, तपाईँहरूले चिन्ता गर्नुपर्ने हो, अब युवा जेनेरेसनले चिन्ता गर्नुपर्ने हो। र तपाईँहरूले आफ्नै एउटा पार्टी बनाउनुहोस्, युवाहरूको आफ्नै एउटा नयाँ पुस्ताको एउटा चाहिँ जुझारु पार्टी बनाउनुहोस् र यी बुढाखाडाहरूले भरिएको यो तपाईँको चाहिँ नि वृद्ध क्लबले भरिएका यी दलहरूलाई तपाईँको रिजेक्ट गरेर नयाँ युवाहरूको एउटा चाहिँ नि शासन सत्तामा युवाहरूलाई पहुँच सबैतिर। अब संसदमा पनि तपाईँको करिब करिब 80% भन्दा बढी तपाईँको चाहिँ नि 40 वर्षभन्दा मुनिका युवाहरूलाई पुर्याउने यसपालि, 50 वर्षभन्दा माथिका त तपाईँको हराइदियो चुनाव यसपालि, ल 60-70 वर्ष बुढा त चुनावै लड्न नपाउनु। यो खालको एउटा परिपाटी विकास गर्नको लागि अहिलेदेखि नै युवाहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु पर्यो र त्यसको लागि अहिले तत्काल मध्यावधि निर्वाचन हुनु पर्यो र त्यो मध्यावधि निर्वाचनमा युवाहरूले सशक्त हस्तक्षेप गरेर नयाँ पार्टी, चाहे त्यो बालेन शाह, रवि लामिछाने लगायत तपाईँको कुलमान घिसिङ 101 छन् नि अहिले यहाँ हाम्रा नयाँ विश्वास गरेका। हेर्नुहोस्, अहिले मैले हेर्नु बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ यिनीहरूलाई सबै एउटै हाम्रो छोराहरू जस्तो लाग्न थालिसक्यो मलाई है। हिजो त्यो इन्द्र जात्रामा बालेन शाह आएको कस्तो हाई हाई, ल हेर्नुहोस् त, यही हो सेन्टिमेन्ट नेपाली जनताको जनमत यही हो। र यसको लागि मध्यावधि चुनाव गरौँ र त्यो मध्यावधि चुनावमा तपाईँको नयाँ पार्टीहरूलाई तपाईँको के भन्दाखेरि जिताएर बल्ल यो व्यथिति कायम हुन्छ, स्थिरताको व्यथिति हट्छ। स्थिरताको नाममा व्यथिति सहने अब समय छैन। मिसन 84 कुर्ने समय छैन भन्नु खोजेको मैले। यो भोलिदेखि सुरु हुने आन्दोलनको लक्ष्य भनेको मध्यावधि चुनाव हुनुपर्छ, 2084 कुर्ने होइन। अब त्यति बेलासम्म त यिनीहरूले हेर्नु चुनावै हुन दिँदैन, चुनावै हुँदैन 2084 को। अब यो हालत भइसकेपछि केपी ओलीले चुनाव हुन दिँदैन, प्रचण्डले हुन दिँदैन, शेरबहादुरले चुनाव हुन दिँदैन। उस्तै परे यी तिनटै पार्टी मिलेर नयाँ उदाउँदा युवा शक्तिहरूलाई डन्डा लगाउँछन्, जसरी अहिले रवि लामिछानेलाई जेलमा कोचेका छन्। त्यसैले भोलिदेखि सुरु हुने मुभमेन्टको एउटा मूलभूत नारा हुनुपर्छ मध्यावधि चुनाव। धन्यवाद।